मिट 2025 कार्यक्रमका सभापति गजबहादुर गुरुङज्यू, त्यस्तै गरेर प्रदेश खेलकुद समितिका उपाध्यक्ष ध्वज कुमार गुरुङज्यू, जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष मिलन गुरुङज्यू, मञ्चमा आसीन सबै विशिष्ट व्यक्तित्वहरू, खेलाडी भाइ बहिनीहरू, मिडियाकर्मी साथीहरू र उपस्थित भद्रभलाद्वीज्यूहरू, यहाँहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। र यो आजको जुन एथलेटिक्स मिट 2025 छ, यसको पूर्ण सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चय पनि खेलकुद भनिसकेपछि स्वास्थ्यको लागि र राष्ट्रको लागि खेलकुद भनेर भनिन्छ। यो गण्डकी प्रदेशको राजधानी पोखरामा निर्मित यो पोखरा रङ्गशालाको पूर्वाधार विकास जुन रूपबाट अगाडि बढिरहेको छ, यसले चाहिँ खेलको चाहिँ एउटा हबको रूपमा विकास गर्नको लागि पोखरालाई महत्त्वपूर्ण साथ दिएको मैले अनुभव गरेको छु। यो पोखराको एउटा क्लाइमेटको हिसाबले, यहाँको चाहिँ वातावरणीय हिसाबबाट, हरेक हिसाबले यो प्रदेशको राजधानी पनि भएको हिसाबले र यहाँको रमणीय वातावरणको हिसाबले पनि यो खेलको हबको रूपमा विकास गर्नको लागि यसले असाध्यै धेरै अथाह सम्भावना बोकेको हामीले पाएका छौँ। गण्डकी प्रदेश सरकारले पनि खेलको माध्यमबाट अलिकति यो पर्यटनको प्रवर्धन गर्नको लागि र यो राष्ट्रकै एउटा चाहिँ नाम राख्नको लागि पनि खेलको महत्त्वपूर्ण भूमिका हुने हिसाबले हामीले त्यही हिसाबबाट यसको चाहिँ एउटा प्रमोसन कार्यक्रमहरू हामीले गर्दै आइरहेको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। र अहिले हालसालै यो जिल्ला खेलकुद विकास समिति पनि गठन भएको छ। हाम्रो मिलन भाइ त्यसको अध्यक्ष हुनुहुन्छ। लगायतको टिमहरू नयाँ टिम आइसक्नु भएको छ। अब केही सदस्यहरू चयन हुन बाँकी छ। त्यस्तै गरेर प्रदेश खेलकुद समितिमा पनि अब केही समयपछि नै हामीले रिक्त पदहरूलाई परिपूर्ति गर्नेछौँ र त्यसपछि अब यो दशौं यो राष्ट्रिय गेम जुन चाहिँ कर्णालीमा हुन गइरहेको छ जेठको 3 गतेबाट 10 गतेसम्म, त्यो खेलको लागि पनि सबै साथीहरू चाहिँ टिम लाग्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो आजको खेलको यो एथलेटिक्सको जुन एउटा जिल्ला एथलेटिक्स सङ्घले यो जुन आयोजना गरिएको छ राष्ट्रिय स्तरको गेम, यसमा चाहिँ सबै खेलाडी भाइ बहिनीहरूले अनुशासित भएर मर्यादित भएर आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ। जित हार भनेको यसलाई स्वाभाविक रूपमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूको सबैको यो नयाँ वर्ष पनि अब हामी 2082मा केही समयपछि नै नयाँ वर्षको सङ्घारमा पनि हामी छौँ। नयाँ वर्षको उपलक्ष्यमा पनि सम्पूर्ण नेपालमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको म कामना गर्दै नयाँ वर्षको समेत शुभकामना दिएर मेरो आफ्ना भनाइहरूलाई चाहिँ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
ए राम हो हो। पोखरा ओपन एथलेटिक्स मिट यति बेला पोखरा रङ्गशालामा सञ्चालन भइरहेको छ। पोखरा ओपन एथलेटिक्स मिट यतिखेर करिब करिब सम्पन्न तर्कमा छ।
को समुद्घाटन समारोहमा माननीयज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनका लागि, मायाको चिनो प्रदान गरिदिनु हुनका लागि जिल्ला एथलेटिक्स सङ्घ कास्कीका अध्यक्ष आदरणीय।
छैनन् होइन, maximum मान्छे मलाई फलो गरिरहेको छन् कि।
Hello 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 test hello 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 test hello hello.